माओवादी केन्द्र छाडेपछि सन्तोष देउजाले लेखे, अहिले बिहान बेलुका अफिस जाँदा आउँदा उनैले बनाइदिएको कालोपत्रे सडकमा चारपाङ्ग्रे हुइकाउँदै उनैको विरोध कसरी गर्न सकौँ भन्दै रेणु दाहाललाई मार्मिक पत्र। 2080 जेठ 27 गते शनिबार उखर माउलो गर्मी थियो। मैले मेयर रेणु दाहाललाई भने, साह्रै सहनै नसकिने गर्मी भयो दिदी, आज कतै जाम न, एक दिन भए पनि अलि चिसो ठाउँ, भरतपुरदेखि कतै टाढा पारिवारिक माहौलमा गर्मी छल्न सकिन्छ कि भन्ने मेरो आशय थियो। उनले मेरो प्रस्ताव नकार्न सक्दिनथिन्, कहिले नाइ भन्दिनथिन्। एकै वचनमा हस् भनिन्, तर उनको शर्त थियो, भरतपुरबाट अन्त नजाम। मैले हाँस्दै भने, चिसो ठाउँ जाने भन्या के दिदी, भरतपुरमा त औडा भइसक्यो। उनले हाम्रै चौकी डाँडा जाम न त, त्यहाँ अहिले पनि कठ्याङ्ग्रिने जाडो छ भनिन्। त्यति बेला मेयर दाहालको आँखा र बोलीमा भरतपुरप्रति भक्ति र समर्पण दुवै देखिन्थ्यो। भरतपुर छँदा एक पल पनि बाहिर बस्न उनीमा कहिले रुचि देखिएन। त्यो रात तस्बिरमा देखेका हामीहरू भरतपुरकै चौकी डाँडाको टुप्पामा गएर गर्मी छलेर आयौँ। साँच्चै भरतपुरप्रति रेणु दाहाल यति धेरै क्रेजी छन् कि त्यति क्रेजी मुना पनि मदनसँग थिएनन्, मजनुसँग लैला थिएनन्। यति क्रेजीनेसले त उनले भरतपुर बनाइन्। हामी सबैले सबैलाई ढाट्न सक्छौँ, तर मनलाई कहिले ढाट्न सक्दैनौँ। त्यसैमाथि म त मनको मात्रै सुन्ने मान्छे। पार्टी छाड्दा पनि तपाईँले रेणु दाहालको उल्टो प्रशंसा गर्नुभयो। कतै तपाईँले माओवादी छोडेको जस्तो अभिनय त गर्नुभएको होइन? भेट्नेहरूदेखि सामाजिक सञ्जालमा आजभोलि धेरैले मलाई यही प्रश्न गर्नुहुन्छ। उति बेला घर अगाडि धुलो उठ्थ्यो, सडक पक्की थिएन। अहिले बिहान बेलुका अफिस जाँदा आउँदा उनैले बनाइदिएको कालोपत्रे सडकमा चारपाङ्ग्रे हुइकाउँदै उनैको विरोध कसरी गर्न सकौँ? खाना खाने बित्तिकै मलाई गल लाग्ने बानी छ। उनी रेणुले निशुल्क पठाइदिएको पानी पिउँदै मैले उनलाई गाली कसरी गर्न सकौँ? हरेक दिनको सुरुवात उनैको फोनमा आवाज सुनेर गरिन्थ्यो। दिनरात उनैको चिन्ता लिइन्थ्यो। सबै भुलेर उनैलाई नराम्रो भन्न कसरी सकौँ? सँगै हुँदा हिमचुली, छुट्टिने बित्तिकै कुखुराको सुली, जो कसै कसरी गर्न सक्छु र? उनको लागि मैले के के गरे त्यो सबैका अगाडि छन्, तर मेरा लागि व्यक्ति रेणु दाहालले धेरै गरेकी छिन्, थुप्रै बिर्सन नसक्ने गुण लगाएकी छिन्। यी र यस्ता धेरै कारण छन् मैले उनलाई छाड्दा पनि माया गर्ने, टाढा हुँदा पनि सम्झिरहने। संसार त शक्तिको पुजारी हो, कसले सक्छ होला र देशको प्रधानमन्त्रीको परिवारसँग यति सजिलै सम्बन्ध तोड्न कसले चाहन्छ होला र? यी सबै चिज त्याग्न मैले सके किनकि मसँग स्वार्थ थिएन, छैन। अलिकति आत्मस्वाभिमानकै कुरा मात्र हो जुन चिज भएन। मलाई झुक्न आएन, उनको पनि झुक्ने बानी छैन। हामी दुवै हिन्दी फिल्म पुष्पामा अल्लु अर्जुनले भने झै झुकेगा नै साला जस्तै भयौँ अनि खुसी खुसीले अलग भए। तर छ नि, जति सङ्गत गरे उति उनीभित्र कसैप्रति नकारात्मक भाव कहिले देखेन। सगरमाथा झैँ सफा र विशाल छाती भएकी उनी इमान्दार नेत्री हुन्। व्यक्तिको कुरा गर्नुहुन्छ भने त देशको नेतृत्व गर्ने परिवारको भइकन पनि मैले उनी जति सरल संसारमै देखेको छैन। सत्य बोल्नुपर्छ, म उनीसँग छैन। यो लेखेर उनीसँग नजिक हुनुपर्छ हुनु पनि छैन। उनीसँग मैले लिने केही छैन, लिएको पनि केही होइन। उनलाई खुसी पार्नु पनि छैन, तर उनको लागि म जहिले नतमस्तक छु, किनकि उनी नयाँ सुगम भरतपुरको रचयिता र निर्माता हुन्। भरतपुरवासीको असल र सक्षम अभिभावक हुन्।